आज शहीद दिवस। देश र जनताको हित र अधिकारको लागि आफ्नो जीवन बलिदान गर्ने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धा र सम्मान अर्पण गर्दछु। नेपालमा जहानिया राणा शासन विरुद्ध लड्ने चार शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठको सम्झनामा विशेषतः यो शहीद दिवस मनाउन थालिएको हो। आज हामी बनेपा चण्डेश्वरी वनमा रहेको शहीदहरूको प्रतिमा कुदिएको स्थानमा छौं, जहाँ 6 जना शहीदहरूको प्रतिमा रहेको छ, जसमा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ, दशरथ चन्द, हरि कृष्ण भुजु र बुद्धिनाथ खनाल रहेको छ। अब यी शहीदहरूको प्रतिमा बनेपाको चण्डेश्वरी वनमा किन बनाए र देश मात्रै नभई बनेपामा पनि उहाँहरूको के कति योगदान थियो भन्ने विषयमा बुझौं है त। राणाकालीन समयमा राणाहरूले गर्ने शोषण र अत्याचार निर्मूल पार्न जनचेतना नै फैलाउनु पर्छ भन्ने उद्देश्यका साथ उपत्यकाका केही नेवा युवाहरू मिली गोप्य बैठक बसी विक्रम सम्वत 1993मा खिउल टोलमा श्रद्धेय शहीद चिनियालाल सिंहको नेतृत्वमा महावीर स्कुल स्थापना भएको थियो। यस लगतै 1993मै काभ्रे पलाञ्चोक बनेपाको चण्डेश्वरी मन्दिरको पछाडि पाटीमा यसको शाखा खोलियो र नामाकरण चण्डेश्वरी स्कुल भनेर राखियो। चण्डेश्वरी स्कुलको उद्घाटन भने शहीद धर्मभक्त माथेमाबाट गरिएको थियो भने श्रद्धेय शहीद गंगालाल श्रेष्ठ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र चिनियालाल सिंह लगायत अन्य शिक्षकहरूले यस स्कुलमा पठन पाठन गराउनुहुन्थ्यो। नेपालको कालो दिन अर्थात् 1997 सालमा राणाहरूले माघ 10 गते शुक्रराज शास्त्री र माघ 13 गते धर्मभक्त माथेमालाई रुखमा झुन्ड्याएर मारियो भने माघ 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई गोली ठोकी मारियो। अन्य शिक्षकहरूलाई भने जेल सजाय र जरिवाना तोकियो र 1997मा महावीर स्कुल र यसको शाखाहरू पनि बन्द गरियो। यसरी बनेपामा विक्रम सम्वत 1993मा पहिलो स्कुल चण्डेश्वरी स्कुल स्थापना गरी शहीद धर्मभक्त माथेमाले उद्घाटन र अन्य शहीदहरूले बनेपालाई शिक्षा दिएकाले बनेपालीले सम्मान स्वरूप यी शहीदहरूको प्रतिमा कुदेको हुनुपर्छ। हाल हामीले बनेपा चण्डेश्वरी स्कुल नदेखे पनि नेपालमा धेरै ठाउँमा चण्डेश्वरी स्कुल भने देख्न सक्छौं। यी चण्डेश्वरी स्कुलहरूको उद्गम स्थल भने बनेपाको चण्डेश्वरी स्कुल नै भएको प्रष्ट देखिन्छ। त्यसैले हामीले बनेपाको चण्डेश्वरी स्कुलको यो इतिहास कहिले बिर्सिनु हुँदैन। तर बनेपालीले चण्डेश्वरी स्कुल मात्रै होइन, बनेपाको यस शहीदहरूको प्रतिमा र योगदान नै बिर्सिसकेको छ। त्यसैले त यसको कसैले मतलब गर्दैनन् र जथाभावी कोर्ने, प्रतिमा फुटाउने गरिरहेको छ। तर न कसैलाई चासो छ न कसैलाई मतलब नै। यी शहीदहरूलाई सम्झेर यहाँ जाने कोही पनि छैन। खोइ बनेपाले इतिहास, सम्पदा, संस्कृतिलाई किन बेवास्ता गर्दैछ? के जरा बिना रुख पनि रहन्छ र? इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।